नमस्कार, आज हामी नेपालमा आधुनिक मौरी पालन सुरु गर्दा कति लगानी लाग्छ र कति आम्दानी हुन्छ, कति बचत हुन्छ त्यो विषयमा धेरै नयाँ किसानहरूले र अब किसान बन्न चाहनुहुने, जसले मौरी पालन गर्न चाहनु भएको छ उहाँहरूले मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ। मलाई फोन गरेर पनि सोध्नुभएको स्थिति छ, सर कति लगानी लाग्छ, कति आम्दानी हुन्छ भन्नुभएको छ। विशेष गरी अझ विदेश बस्नुहुने, साउदी बस्नुहुने, मलेसिया बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोध्नुभएको स्थिति छ। त्यस कारणले गर्दा मैले आज यो सुरुवाती लगानी कति गर्नुपर्ने हुन्छ, त्यसबाट फाइदा कति हुन्छ भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। र भिडियोलाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला, किन भन्दाखेरि सब्सक्राइब र लाइक गरिदिनु भयो भने अर्को भिडियो बनाउन त्यसले हामीलाई मोटिभेसन गर्नेछ। अरू थप तपाईँहरूको कमेन्ट अनुसार थप भिडियोहरू मैले अपलोड गर्दै जानेछु। र सबभन्दा पहिला तपाईँहरूको माग अनुसार मैले चाहिँ यो नेपालमा आधुनिक मौरी पालन व्यवसाय सुरु गर्दाको लगानी तपाईँहरूलाई म प्रस्तुत गर्दैछु। सुरुमा तपाईँहरूले दुईवटा व्यवसाय, एउटा व्यवसाय जुन मौरी पालन व्यवसाय छ, एउटा व्यवसाय सुरु गर्दा दुईवटा घारबाट मात्रै सुरु गर्नुहोस्। दुईवटा घारबाट सुरु गर्ने मात्रै मैले देखाएको छु, यसलाई हाइलाइट गरिदिनु होला। एउटा घारलाई 10,000को दरले पाइन्छ, मौरीसहितको घारलाई, मौरीसहितको दुईवटा घारलाई 10,000को दरले 20,000 रुपियाँ लगानी भयो। खाली घारलाई 4,000 रुपियाँ पर्छ भने मौरी गोलालाई 6,000 पर्छ, 6 4 10,000 रुपियाँ भयो। दुईवटा घारको 10 दुना 20,000 रुपियाँ भयो। यो सुरुवाती लगानी हो। योभन्दा एउटा कुनै पनि किसान दाजुभाइहरूले नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने योभन्दा बढी चाहिँ लगानी नगर्नु होला, दुईवटा घारबाट मात्रै सुरु गर्नु होला। यो 20,000 एउटा भयो। अर्को के छ भने मौरी घार किनेर मात्रै भएन, त्यसको लागि स्ट्यान्ड पनि चाहिन्छ। स्ट्यान्डको लागि 500को दुईवटा 1,000 रुपियाँ भयो। त्यो स्ट्यान्ड भनेको फलामको स्ट्यान्ड हो, तपाईँले काठको स्ट्यान्ड पनि बनाउन सक्नुहुन्छ, तर मैले फलामको स्ट्यान्डको कुरा गरेको छु। अब तपाईँहरूले आफूले बनाउन सक्नुहुन्छ, लगानी गर्नु पर्दैन भने त्यसो गर्नुहोस्। र अर्को चाहिँ त्यस पछाडि छ रानी गेट खरिद गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि रानी गेट भनेको रानी भाग्नबाट बचाउँछ र मौरी भाग्नबाट पनि त्यसले बचाउने भयो। रानी भाग्न नपाउने बित्तिकै त्यो दुईवटाको बढीमा 100को दरले 200 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। अर्को अफ सिजनमा खाना दिनको लागि फिडर किन्नुपर्ने हुन्छ। फिडर भनेको बट्टा हो, त्यो बट्टा 50 रुपियाँको दुईवटा किन्नुभयो भने 100 रुपियाँ यसमा लगानी गर्नुपर्ने हुन्छ। अर्को अफ सिजनमा खाना दिनुपर्ने हुन्छ। जस्तै अब खाना भनेको के भने तपाईँले सिजनमा दिनु पर्दैन। अफ सिजन भनेको साउन र भदौ, साउन र भदौको महिनामा 2 महिना चाहिँ एक महिनाको 2 केजीको दरले तपाईँको चिनी खुवाउनु भयो भने 4 केजी खर्च हुन्छ दुईवटा घरलाई, र जम्मा 400 रुपियाँ हुन्छ वार्षिक। अफ सिजनमा मात्रै खुवाउने हो, सिजनमा खुवाउने होइन। यो कतिलाई भ्रम हुनसक्छ, अफ सिजनमा खुवाएको चिनी फिडिङ गराएर मौरीको मह शुद्ध हुन्न कि भन्ने कुरा, त्यो उसलाई बचाउनको लागि मात्रै फिडिङ गराइएको हो र सिजनमा फिडिङ गराइन्न। जुन बेलामा हाम्रो बाहिर सिजन हुन्छ, मह काट्ने बेला हुन्छ, त्यो बेला हामीले फिडिङ गरायौँ भने पनि मौरीले खाँदैन। तपाईँको अफ सिजनको बेलामा मात्रै हामीले फिडिङ गराउने हो। यो 400 रुपियाँ भयो। अनि अर्को टोपी हो। टोपी भनेको यो चाहिँ हो बेबी, यो टोपी हो। यो टोपी तपाईँले बनाउनु भयो भने 150-200 रुपियाँमा बन्छ। यो 150-200 रुपियाँभन्दा पर्दैन, बढीमा मैले 300 रुपियाँ पर्ला भनेर राखेको छु। यो तपाईँको कपडा हो, यो झुलको कपडा भइहाल्यो। यो झुलको थोत्रो झुलको बनाउनुहोस्। अनि यो चाहिँ ब्यान्डिङ वायर हो। ब्यान्डिङ वायर बनाएर आफूले घरमा सिलाए पनि हुन्छ, धेरै लगानी गर्ने चाहिँ होइन, घरमा सिलाउनुहोस्। यो 300 रुपियाँ, बढीमा 300 रुपियाँ पर्छ, मैले अधिकतम रेट राखिदिएको हो। त्यसपछि तपाईँहरूलाई अहिले मैले क्विन गेट भने, क्विन गेट भनेको यो क्विन गेट हो। यो घारमा लगेर राख्ने, यसको 100 रुपियाँभन्दा बढीमा 100 रुपियाँ पर्छ। दुईवटा गेट भयो भने पुग्छ। यहाँ देखाइदिनुहोस्, यसरी क्विन गेटहरू छ। अनि त्यस पछाडि अर्को लगानी भनेको तपाईँले चाहिँ आधार चाका, आधार चाका भनेको यो यता देखाइदिनुहोस्। यो आधार चाका भनेको यो हो। यो आधार चाका यसरी दिने, मैले यो दिने पहिलाको भिडियोमा मैले देखाइसकेको छु, यसरी दिनुहोस् हो। एउटा आधार चाका भयो भने 3वटा फ्रेमलाई हुन्छ हो, 3वटा फ्रेमलाई हुन्छ। जब दुईवटा आधार चाका किन्नुभयो भने तपाईँको 6वटा फ्रेमलाई हुन्छ, दुईवटा आधार चाकाले मजासँग पुग्छ। यसरी चाहिँ लगाइदिनुहोस्। मैले चाहिँ कम लगानी गर्ने तरिका तपाईँहरूलाई भन्दैछु। अब मौरी पालन गरेर सामान बेच्नेहरूले त धेरै लगानी गर्नुहोस् भनेर भन्छन्, धेरै लगानी गरेर मात्रै आम्दानी हुने कुरा चाहिँ होइन, थोरै लगानीमा पनि आम्दानी गर्न सक्नुहुन्छ। यो टोपी तपाईँले किन्नुभयो भने झन्डै 800 रुपियाँ, 700 रुपियाँ, 800 रुपियाँ भन्छन्, त्यत्रो लगानी गर्नु पर्दैन। तपाईँको 200देखि 300 रुपियाँमा टोपी हुन्छ। अब एउटा रानी गेट चाहिँ किन्नुहोस्, रानी गेट चाहिँ किन्न पर्ने स्थिति चाहिँ छ। त्यस पछाडि अब अर्को मैले टोटलमा यति, अब मौरी घार, स्ट्यान्ड, रानी टोपी, आधार चाका, यसलाई दिने फिडिङ, फिडरको सहित गरेर जम्मा लगानी भनेको एक वर्षमा 22,400 हो। सुरुवाती लगानी 22,400 हो। 22,400 भन्दा तपाईँले लगानी गर्नु पर्दैन। अब यसबाट आम्दानी कति हुन्छ यता हेर्नुहोस् है। आम्दानी कति हुन्छ भन्दाखेरि वार्षिक तपाईँले दुईवटा घारबाट 10 लिटर मह निकाल्नुहुन्छ। किन भन्दाखेरि कम्तीमा 2देखि 3 पटक तपाईँले एक वर्षमा काट्नुहुन्छ। एउटा चाहिँ जेठमा काट्नुहुन्छ, अर्को मङ्सिरमा काट्नुहुन्छ, तोरी फुलेको छ भने माघमा पनि काट्नुहुन्छ। र मैले 3 सिजनमा सिजन मध्ये दुई सिजनको मात्रै राखेँ, कुनै कुनै ठाउँमा 4 पटक पनि हार्भेस्टिङ गर्न सक्ने स्थिति हुन्छ। मैले दुई सिजनको मात्रै राखेँ, दुई सिजनको दुईवटा घारबाट जम्मा 10 लिटर राखेँ, भनेको दुई सिजनको एक सिजनमा 2.5 लिटरको दरले राखेँ, जम्मा 10 लिटर छ, 2000को दरले तपाईँले बेच्न सक्नुहुन्छ। यहाँ यसलाई हाइलाइट गरिदिनु। जम्मा 20,000 रुपियाँ महको बिक्रीबाट मात्रै तपाईँले दुईवटा घारबाट 20,000 रुपियाँ कमाउन सक्नुहुन्छ। एकदमै न्यून हो, यो कम हो, तर यसको लागि मेहनत गर्नु पर्यो, मेहनत नगरी चाहिँ हुँदैन फेरि है। अब अर्को कुरा, दुईवटा घार पाल्नु भएको छ भने तपाईँले दुईवटा गोला पनि उत्पादन गर्न सक्नुहुन्छ। मौरीको गोला छुट्टै उत्पादन गर्न सक्नुहुन्छ। घार त तपाईँले किन्न पर्ने हुन्छ, गोला तपाईँले उत्पादन गर्नुभयो भने एउटा गोलाको 6,000 पर्छ, दुईवटा गोलाको 12,000 पर्छ। गर्दा तपाईँको टोटल एक वर्षमा दुईवटा घारबाट हुने आम्दानी भनेको 32,000 रुपियाँ हो। 32,000 रुपियाँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, आधुनिक मौरी पालनबाट सुरुवाती पहिलो वर्षको आम्दानी र खर्च भनेको जम्मा आम्दानी 32,000 भयो, जम्मा खर्च 22,400 भयो, जम्मा बचत भनेको 9,600 भयो। यो पहिलो वर्ष होइन, तपाईँले पहिलो वर्ष सम्भवतः तपाईँको चाहिँ असोजतिर मौरी ल्याउनुहोस् अथवा अब यो चाहिँ वैशाखतिर ल्याउनुहोस्, अनि त्यसपछि एक वर्ष काउन्ट गर्नुहोस् हो। र दोस्रो वर्षमा कति हुँदो रहेछ ल्याएर हेर्नुहोस्। पहिलो वर्षमा थोरै हुन्छ, दोस्रो वर्षमा त्यो दुईवटा मात्रै घारको मैले आम्दानी चाहिँ हिसाब गरेँ 32,000 भयो, खर्च तपाईँको 2,800, 2,800 के को भन्दाखेरि तपाईँको फिडिङको र तपाईँको आधार शाखा, त्यसपछि घार त्यो 4,000को घरको घारको डिप्रिसिएसन कट्टी गर्नु पऱ्यो। किन भन्दाखेरि घारमा छानो सानो त हाल्नुहुन्छ, तर 4 वर्षभन्दा त्यसको टिकाउ अवधि हुँदैन, त्योभन्दा बढी अवधि भयो भने त राम्रै हुन्छ। लगभग 4 वर्ष मैले एभरेजमा न्यूनतम राखेको छु। एक वर्षको डिप्रिसिएसन भनेको 1,000 जान्छ, दुईवटा घारको 2,000 भयो, अनि त्यहाँबाट अन्य खर्च 800 गर्दा 2,800 भयो। दोस्रो वर्षबाट 29,200 रुपियाँ आम्दानी हुन्छ। 29,200 यही रेसियोमा तपाईँले घार वृद्धि गर्दै जानुभयो भने तपाईँको खर्च पनि घारमा खर्च हुन्छ, अनि अन्य फिडिङ सिडिङमा खर्च हुने भयो, सामान्य खर्च हुने भयो। त्यसपछि अब क्विन गेट टोपी भनेको हुँदैन, आधार शाखामा खर्च गर्नुपर्ने हुन्छ अलिअलि, त्यो भनेको धेरै लगानी चाहिँ चर्को लगानी चाहिँ होइन। यसरी तपाईँले कम्तीमा अब दुई घारबाट सुरु गर्नुभयो भने तपाईँले 4-5 वर्षमा तपाईँको झन्डै 25-30वटा घार बनाउन सक्नुहुन्छ। 25-30वटा घार बनाउन सक्नुभयो भने एउटा घारको झन्डै 12-15 हजार आयो। 12-15 हजार भनेको 30वटा घार पाल्नुभयो भने 12 3 36, 3.5 लाख 4 लाख रुपियाँ सजिलै तपाईँले कमाउन सक्नुहुन्छ सजिलैसँग। तर यसको लागि के गर्नु पर्यो? मेहनत गर्नु पर्यो। नेपालीले मेहनत गर्दैनन्, बाहिर गएर विदेश गएर चाहिँ 50 डिग्रीमा काम गर्ने, तर नेपालमा आएर चिया होटलमा गएर चिया खाने, गफ गर्ने, मेहनत चाहिँ कम गर्ने। यो मेहनत कम गऱ्यो भने यो हुँदैन। हेर्नुहोस्, यो मेहनत गऱ्यो भने हुन्छ। यसमा धेरै मेहनत नै गर्नु पर्दैन। यतिको लागि बिहान तपाईँको 1-1.5 घन्टा काम गर्नुहोस्, दिउँसो 1-1.5 घन्टा काम गर्नुहोस्, त्यति हो। 1-1.5 घन्टा, 1-1.5 घन्टाको 2देखि 3 घन्टा काम गर्नुभयो भने हुन्छ। तपाईँले लगभग 30वटा घार, 25-30वटा घारहरू दुईवटा घारबाट सुरु गर्नुभयो भने 4देखि 5 वर्षमा 25-30वटा घार सजिलैसँग तपाईँले पाल्न सक्नुहुन्छ, वृद्धि गर्न सक्नुहुन्छ। त्यतिबाट झन्डै 3.5देखि 4 लाख रुपियाँ वार्षिक आम्दानी हुन्छ भनेपछि तपाईँ व्यवसायी हुनुहुन्छ। भोलि त्यसबाट तपाईँको इन्ट्रेस्ट बढ्दै गयो भने 50-60वटा घार पाल्नुहोस्, वर्षको 5-6 लाख रुपियाँ कमाउनुहुन्छ। त्यसको लागि ज्ञान चाहिँ चाहिन्छ है, ज्ञान चाहिँ चाहिन्छ। मसँग अब यो नेपालमा आधुनिक मौरी पालन किताब छ। म व्यवसायी त्यस्तो व्यापार गर्ने मान्छे चाहिँ होइन, खालि म त कन्सल्ट्यान्टको रूपमा अरूलाई सेवा दिने मान्छे मात्रै हो। मैले फ्रीमा निःशुल्कमा सेवा दिन्छु, तालिम पनि म उपलब्ध गराउँछु। कुनै सङ्घ संस्था मार्फत तपाईँहरूले तालिमको लागि आह्वान पनि गर्न सक्नुहुन्छ। यहीँ आउनुभयो भने पनि हामी तालिम दिन चाहिँ सक्छौँ। कमसेकम 5-7 जना, 8-10 जना मान्छे भए पनि पुग्छ। 30-40 जनासम्म एकैचोटि राखेर पनि तालिम दिन सक्छौँ। तर कमसेकम थोरै भयो भने प्र्याक्टिकल धेरै हुन्छ। अहिले धेरैको के देखिएको छ भने प्र्याक्टिकल बेसै छैन, सबै थ्योरिटिकल हिसाबले मैले सरसर्ती यो जसरी भने त्यसरी मेरो किताब लिएर गएर पढाउनुहुन्छ, अरूको किताब पढाउनु होला, त्यो हिसाबले होइन। प्र्याक्टिकल ज्ञान चाहिँ चाहिन्छ। प्र्याक्टिकल ज्ञान भइसकेपछि मौरी पालन व्यवसाय गर्न सकिन्छ। यो सबै नेपालीहरूले गर्न सक्ने स्थिति छ। अब तपाईँहरूलाई लाग्ला कहाँ यो मौरी हुन्छ कहाँ हुँदैन भन्ने लाग्न सक्ला। नेपालको जङ्गल नजिक भएको ठाउँमा जहाँ पनि हुन्छ। यो हाम्रो पोखराको ठाउँ हो, पोखरा वडा नम्बर 31 बेगनासतालमा पर्छ। हाम्रो वरिपरि खेती पनि छ, जङ्गल पनि छ। धेरै मौरीहरूको चरन भनेको यो ठाउँमा जङ्गल छ। तपाईँहरूको ठाउँमा जहाँ जङ्गल छ त्यहीँ हुन्छ, जहाँ हिउँ पर्छ त्यहाँ हुँदैन, हिउँ नपर्ने ठाउँमा चाहिँ हुँदैन। अनि त्यसपछि हाम्रो यो मौरीको जात भनेको सेराना मौरी हो, लोकल स्थानीय जातको सेराना मौरी हो। तराई बेल्टमा मेलिफेरा पालिन्छ, जुन विकासी मौरी भनेर हामीले चिनिन्छ। अनि तपाईँहरूलाई लाग्ला यो मौरी रोगी होला, उपचार होला, भोलि उपचार गर्नुपर्ने होला, बिरामी होला भन्ने लाग्न सक्ला। तर यो सेरानामा त्यस्तो हुँदैन। जुन स्थानीय जातको लोकल मौरी छ सेराना मौरीमा त्यस्तो हुँदैन। मेलिफेरामा बढी औषधिहरू फिटिङ गराउनु पर्ने स्थिति हुन्छ, औषधिहरू खुवाउनु पर्ने स्थिति हुन्छ। सेरानामा त्यो अवस्था छैन। त्यस कारणले गर्दा एकदमै सजिलो छ, यो सजिलो व्यवसाय हो। तर ध्यान दिएर मेहनत गरेर चाहिँ गर्नुभयो भने तपाईँको ठुलो चर्को चाहिँ मेहनत पनि पर्दैन होइन, आनन्दसँग गर्न सक्नुहुन्छ। घरमा तपाईँकै घरमा गर्न सक्नुहुन्छ। सामान्य एउटा 4-5 आनाको घर छ भने त 20-22वटा 25वटा घारहरू तपाईँहरूले पाल्न सक्नुहुन्छ। छतमा पाल्न सक्नुहुन्छ, बरन्डामा पाल्न सक्नुहुन्छ, भैँमा पाल्न सक्नुहुन्छ। त्यसरी जग्गा पनि धेरै चाहिँदैन। यो मौरी सुकुम्बासीले पनि पाल्न सक्ने व्यवसाय हो। 25-30वटा घारसम्म त्यति धेरै समस्या पर्दैन। तर त्योभन्दा धेरै पाल्न पऱ्यो भने फेरि एक्स्ट्रा चाहिँ एडभान्स खालको ट्रेनिङहरू, एडभान्स खालको सिपहरू चाहिने हुन्छ। 20-25 घार 30 घारको लागि त्यति धेरै गाह्रो अप्ठ्यारो चाहिँ पर्दैन। मैले यति कुराहरू तपाईँहरूलाई राखेँ। नाफा कति हुँदो रहेछ तपाईँहरूले आफैले क्यालकुलेसन गर्न सक्नुहुन्छ, हिसाब किताब गर्न तपाईँहरू पनि जान्ने हुनुहुन्छ। अब यसरी चाहिँ गर्नुहोस्। मैले सरसर्ती यही कुराहरू भने, यसका अतिरिक्त अरू थप केही जिज्ञासाहरू चाहिए, थप भिडियोहरू बनाउनु पर्ने अवस्थाहरू पनि तपाईँहरूले सुझाव दिनुहोस्, म चाहिँ भिडियो बनाउँछु। हस्, धन्यवाद। र यो भिडियो खिच्ने हाम्रो चाहिँ सुलभ अधिकारीलाई पनि विशेष धन्यवाद।